यो विशेष गरेर महोत्तरी जिल्लाको मटिहानी, त्यस पछाडि तुलस्याही, धनुषाको तुलस्याही र भारतको बिहार राज्यको मधुबनी जिल्लाको मधुवापुर र रामपुरका हामी स्थानीयहरू त्यो बिगी नदीको तटमा छठ गर्नलाई त्यहाँ हामी पुगेको हुन्छौँ। र त्यो एउटा अलौकिक दृश्य हुन्छ, किनभने लगभग 2 किलोमिटर क्षेत्रमा चाहिँ दुइटै नेपालको पनि अब एउटा मटिहानी नगरपालिकाको मटिहानी र उता तुलस्याही गाउँपालिकाको तुलस्याही गाउँ, त्यस पछाडि भारतको करिब दुईवटा त्यो गाउँ गरी चारवटा गाउँको हामी त्यहाँ उपस्थित हुन्छौँ। र त्यो बिगी नदीमा मनाइन्छ र त्यो बिगी नदीको त्यो समय जुन हुन्छ त्यो छठको बेलाको त्यो एकदमै धुलिजै सिँगारिएको हुन्छ र लामो भनौँ न एक किसिमले चाहिँ लामो दूरीमा गर्ने त्यो छठ घाट एक मात्र हो नेपालमा जस्तो हामीलाई अनुमान छ। र त्योभन्दा पनि भारत र नेपाललाई यो दुइटै क्षेत्रका व्रतालुलाई छठ गर्ने एउटा सङ्गम स्थलको रूपमा पनि, एउटा मित्र स्थलको रूपमा पनि त्यो छठ घाट भएको हुनाले त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ। र यो पूर्वकालदेखि फेरि त्यहाँ छठ पूजनको आयोजना हुँदै हुँदै आएको छ। र तपाईँहरूलाई म भन्न चाहन्छु कि त्यहाँ एउटा धुल्य ठुल्ठुलो पण्डालहरू हुन्छ, बिजुलीको डेकोरेसनको कामहरू त्यत्तिकै एकदम राम्रो झिलिमिली जस्तो हुन्छ र यो पानी बगिरहेको अवस्थाहरू पनि हुन्छ त्यहाँ बिगी नदीमा। र त्यहाँ जुन दृश्य हेरिन्छ त्यो आफैमा एउटा अलौकिक हुन्छ र राम्रो हुन्छ र त्यो एउटा भव्य पनि हुन्छ। त्यस कारणले गर्दा यसले नेपाल भारतको मित्रताको सँगसँगै एउटा सङ्गम घाटको रूपमा चाहिँ त्यसलाई छठको लागि चाहिँ परिचयको रूपमा चाहिँ हामी मान्छौँ। र हामीले गर्नुपर्ने जस्तो अब जेसिबीहरू पठाएर त्यहाँको सरसफाइहरूको कामहरू हामीले गरिदिन्छौँ, तर अरू कामहरू नागरिकहरूले नै आफ्नो टेन्टहरू निर्माण गर्ने, बत्तीहरू लगाउने र मुख्य रूपमा हामी चाहिँ घाटको चाहिँ माटो सम्याउनेदेखि लिएर सरसफाइको काममा चाहिँ हाम्रो सहयोग हुन्छ त्यहाँ।